ल हाम्रो अहिले धर्मगुरु छोरा निर्मल
यता दिदी, यता हेर्नुहोस् त। एउटा ज्येष्ठ सदस्य हुनुहुन्थ्यो र
गुरुले हाम्रो स्वर्गीय बसमा
आला भनेको भित्रको।
यहाँ बगैँचा बनाउँदै हुनुहुन्छ। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज हाम्रो स्वर्गीय आमा बस्मा तमुस्योको 13औं पुण्यतिथि अर्घौं पूजाको सानो भिडियो लिएर उपस्थित भएको छु। उहाँको आत्मालाई शान्ति मिलोस् र बुद्ध भगवानको पासमा प्रवेश होस्, स्वर्गवती लोकमा बास होस् भन्दै म भिडियो अगाडि बढाउँदैछु। भिडियोलाई हेरेर साथ दिनुहोला। र आज पोखरामा मौसम एकदम सफा छ, सायद सबै जग्गामा यस्तै होला भन्ने आशा राखेको छु। र मौसम बदली भएको छ, सबैजना आफ्नो ख्याल राख्नुहोला र स्वच्छ रहनुहोला, मस्त रहनुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। हेरेर साथ दिनुहोला। ल हाम्रो अहिले धर्मगुरु छोरा निर्मल गुरु आइपुग्नु भएको छ। उहाँलाई हामीले welcome गर्दैछौँ। धर्मगुरु भित्र पसिसकेपछि बल्ल हाम्रो पूजा सुरु हुन्छ।
ल एकपल्ट तपाईँले हेर्नुहोस् त, ल यो बिचमा जानु।
ल हाम्रो आमा पार्टी नै आइपुग्नु भएको छ। यता धर्मगुरु। अब हाम्रो अर्घौँ पूजा सुरु हुँदैछ।
फेरि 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 दुईचोटि, अब फेरि अब फेरि लास्टमा एकचोटि।
अहिले हाम्रो आस्यौँ आइपुग्नु भएको छ। आस्यौँलाई वेलकमको कार्यक्रम हुँदैछ यहाँनिर।
आउनु आउनु, तपाईँ पनि आउनु, सँगै हो नि तपाईँ दुईजना त।
सँगसँगै आउनु
यता दिदी, यता हेर्नुहोस् त।
पुरानाहरू तल झार्नु। यो चाहिँ साइडमा राख्नु, उताको साइडमा राख्नु। ल यो पुरानो तल झार्नु। सबै त यहाँ त आएको
छोरी, ज्वाइँ अनि भाइखला र समाजका सम्पूर्ण सदस्यहरू र यो प्रारम्भ हुने बेलामा साथ दिनको लागि आइदिनु भएको हाम्रो इष्टमित्रजीहरू सबैमा मेरो नमस्कार छ। र आज स्वर्गीय बस्मा गुरुङ बज्यैको यो 13 दिनको पुण्यतिथिमा हुन गइरहेको आर्मु कार्यक्रम आज भोलि यही समाज घरमा सम्पन्न हुने छ। यहाँहरूलाई जानकारी गर्न चाहन्छु र उहाँको देहान्त भएको 21 कार्तिकमा त्यसको एक दिन पछाडि धर्मगुरुहरू समाज अथवा स्याक्सिङ पूजा धर्मगुरुहरूले गर्नुहुने स्याक्सिङ पूजा चाहिँ यही समाज भवनमा हामी यसरी नै जम्मा भएर उहाँको 3 दिने उहाँलाई चोखो खाना खुवाउने कार्यक्रम यहीँ सम्पन्न भएको थियो। र आज यो 13 दिने पुण्यतिथिमा उहाँको 2 दिने यो पितृ कार्य आज मङ्सिर 3 र भोलि मङ्सिर 4 मा उहाँको यो पितृ कार्य अन्त्य हुनेछ। एउटा ज्येष्ठ सदस्य हुनुहुन्थ्यो र हामीले उहाँलाई गुमाउनु पर्दाको यो समाजको पीडा एकदम दुःखदायी र कर्ता परिवारले आफ्नो अभिभावक गुमाउनु पर्दाको दुःखको क्षणलाई हामीले सामना गर्दै आज उहाँको यो अन्तिम पितृकार्यको दिनमा हामी यहाँ सहभागी भएका छौँ। र उहाँ स्वर्गीय बस्मा गुरुङको आत्मा चिर शान्तिको कामना गर्दै हामी उहाँलाई सम्झना गर्दै भगवान बुद्धलाई प्रार्थना गर्दै अब हामी आफ्नो आफ्नो ठाउँबाट एक मिनट उहाँको सम्झनामा मौन धारण गर्न गइरहेका छौँ।
ल, अहिले हाम्रो स्वर्गीय बस्मा तमस्योको 13औं पुण्यतिथि अर्को प्रोग्रामको सुरुवातमा उहाँको आत्माले शान्ति मिलोस् र हमेसा स्वर्गवती लोकमा बास होस् भन्दै सम्पूर्णले एक मिनटको मौन धारण गर्दैछौँ। जहाँ कहीँ पनि हुनुहुन्छ उज्यालोमा बास होस्।
धन्यवाद। भगवानको पूजा गर्नुहुन्छ कुन कुन समयमा भन्ने विषयमा रूपरेखा बनाएर माथि सिँढीमा चढ्दाखेरि तपाईँहरूले देख्नुहुन्छ बायाँपट्टिको नोटिस बोर्ड र भैँतलाको नोटिस बोर्डमा राखिदिएको छौँ। गर्दाखेरि यहाँहरूले आफ्नो समयमा एकपल्ट हेरिदिनुहोस्, लामा गुरुहरूले कुन समयमा के के भगवानको पूजा गर्दो रहेछ हामीले त्यो पनि अलिअलि बुझ्न जरुरी भएको हुनाले त्यहाँ रूपरेखा बनाएर राखिदिएको छौँ। गर्दाखेरि हजुरहरूले समयमा हेरिदिनु होला। भेटी र स्याहार सम्बन्धी हजुरहरूलाई रिमाइन्ड गर्न चाहन्छु। कर्ता परिवारको अनुरोधमा भेटी एक ठाउँमा रु 100 रुपियाँ मात्रै लेख्ने भएको छ र स्याहार सम्बन्धी नगद 500 रुपियाँसम्म मात्रै, त्योभन्दा बढी कसैले पनि कष्ट नगरिदिनुहोस्। र जिन्सी आइटमहरू भेटी राख्ने ठाउँमा हजुरहरूले स्याहारको लागि पनि कसैले कष्ट नगरिदिनु होला। कर्ता परिवारले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्नुभएको छ। जाने बेलामा यहाँ यो आर्मु सम्बन्धी आर्मुको विशेष आर्मु गर्नुको कारण के हो, आर्मु गरेर के हुन्छ हाम्रो पितृलाई भन्ने बारेमा हाम्रो सिनियर धर्मगुरु निर्मल गुरुले आजको आर्मुको प्रवचन दिनुहुन्छ। कृपया शान्त भएर सुनिदिन म यहाँहरूलाई अनुरोध गर्दछु।
हजुरहरूलाई हामी धर्मगुरुहरूबाट तसिदिले अर्थात् नमस्कार। आज स्वर्गीय बस्मा गुरुङको 13औं पुण्यतिथिको पूजा गर्नुभन्दा अगाडि हामीले यस मान्छे को जीवन यात्रा टुङ्गिएपछि र यसमा चाहिँ हिजोको दिनमा हाम्रो गुवामा जुन हिदम झ्यामन सिंहजी भनिन्छ र हाम्रो इष्टदेव हो र मञ्जुश्री भवतरी पनि हुनुहुन्छ हिदम झ्यामन सिंहजी चाहिँ। र यसमा हाम्रो भुखा झिलराङ र दरौँ सिरबारी खाल्टेमा पनि हुनुहुन्छ हाम्रो हिदम इष्टदेव चलाउने। र अहिले यहाँ हाम्रो एकजना भाइ छोटु भाइ पनि हुनुहुन्छ।
र यसमा हाम्रो हिदम झ्यामनसिंहजी को ग्रन्थ अनुसार र हाम्रो पितृ कार्य कसरी गर्ने रहेछ र कसरी गर्नुपर्ने र कसरी मार्गा बितेको मृतकलाई मार्ग कसरी देखाउने भन्ने हिजोको दिनबाट हाम्रो पुस्तौँ पुस्तौँ डिजिन चवै लामा स्वर्गीय उहाँहरू र जुन हिजोको सत्यताको युगमा भद्र भदानीहरू चाहिँ जम्मा भएर यसरी गर्दा हाम्रो पितृले चाहिँ पितृको आत्माले चिरशान्ति पाउँछन् भन्ने एउटा धारणाका साथ आज हामी अहिलेसम्म यही पितृ कार्य गर्दै आएका छौँ। र यसमा हाम्रो नेपालमा 4036 वर्णका जातित्वहरूले बासोबास गर्दै आउनु भएको हिजोको दिनबाट नै र घोरिती खोलाको चाहिँ खुवा जस्तै कि भुगा, झिलमाङ, लक्सीबोट, ताङले, यता आएर पारी कास्कीमा आएर साबे, टिकेढुङ्गा, मौजा, गैरीबाङ, सार्क्यु, चेरकोङ, दाङसिङ, मोरिया लगायत यता आएर फेरि मोरिया, देउपुर, लाङदी, यतातिर दुर्लुङ, यता आएर फेरि हाम्रै मामुली म्याग्दी, सिबाङ, ढाडा, तोलबाङ, जस्तै कि हाम्रो चलन चल्ती अनुसार। र यसमा के रहेछ त भन्दा जस्तै हाम्रो त्यो खुवाको चलन र जुन यो भर्दो ठुइटलभित्र परेको चाहिँ जुन बुद्धको ग्रन्थमा के भनेको छ र आज सबै हाम्रो चाहिँ हिदम झ्यामनसिंहजी र छाना दोर्जे र गुरु रिम्पोछे उहाँ तिनटा देवका पूजाहरू हुन्छन् आज र भोलि चाहिँ फेरि पूजा हुन्छ। त्यसले गर्दा हिजोको दिनबाट नै यो हाम्रो चाहिँ विधि पछाडि हामीलाई पनि बसेको ठाउँबाट उठेर कतै एउटा नृत्यको लागि, डान्सको लागि हामीलाई पनि रहर छैन। एउटा हिजोको एउटा टिबेटिनको पनि हामीलाई सबै यो बुद्धको ग्रन्थ सिकाउने सबै टिबेटिनबाट गुरुङको कल्चर त हामीले भुल्नु भएन नि त। र हिजोको दिनमा हाम्रो बाउबाजेले पनि सिकेर आए टिकटबाट र आफ्नो गुरुको संस्कार, आफ्नो ठाउँको संस्कार उहाँले चाहिँ नबिर्सिकन उहाँ हिजोको दिनबाट नै अहिलेसम्म यो कार्य हामी गर्दै आएका छौँ। र सेमिगे दियो देव भनिन्छ। आला भनेको बितेको मृतकको चाहिँ झन्डा हो। जस्तै नेपालबाट विदेशमा केही फुटबल अथवा भलिबल लडेर गयो भने सबभन्दा अगाडि को हुन्छ त भन्दा झन्डा हुन्छ, नेपालको झन्डा हुन्छ। त्यस्तै हो, हामी बितेको मृतकको पनि अगाडि के हुन पर्यो त भन्दा लम्तेन भनेर हुन पर्यो नि, झन्डा हुनु पर्यो। अनि बल्ल बितेको पनि उहाँलाई चाहिँ स्याक्सुङ दिन पर्ने आला बनाइसके पछाडि र फेरि आएर अलिअलि छोटो छोटोमा भन्दै जानेछु। र यो टिकुरी भनेको के रहेछ त, किलखोर भनेर भनिन्छ। त किलखोर भनेर भन्दाखेरि हजुरले बुझ्नु, नेपाली भन्नुपर्छ टिकुरी। जस्तै अहिले हामी पृथ्वीमा छौँ र पृथ्वीमा भएर हामी उभिन सक्दैनौँ, हामी थेवताल समुद्रमा गएर उभिन सक्दैनौँ, त्यो कुरा हामी सबैले जानेको कुरा हो। र यो पृथ्वी भनेको उहाँको बितेको मृतकको आत्माको चाहिँ घर हो। र त्यसमा चाहिँ फेरि हेर्नुहोस्, आठवटा भगवानहरू, आठै दिशाको भगवानहरू राखेको छ त्यहाँ। पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय बाग्ने गरेर आठवटा देवताहरू हुन्छ विकोनले गर्दाखेरि। र त्यसपछि यो बनाइसकेपछि फेरि भरे हामी रीति वा रीति चाहिँ गर्न जाने भनेर भनिन्छ। हामी पूर्व दिशा नै हामी आमाको कोखबाट जन्म लिँदा पूर्व नै छोटो छ होइन। आज यो भने भोलि फेरि त्यो तिम्रो बाटो र खाटियो कुराहरू पनि भनौँला, तर आज चाहिँ यसमा अलिकति छोटो छोटो भन्दै जानेछु। र हामी चाहिँ पूर्व दिशा बनाएर अहिले हामी बजारमा आयौँ, बजारमा आएपछि बजारको चलन चल्ती अनुसार गर्नु पर्यो। एउटा अहिले के हो त भन्दा जस्तै कि अब तरकारी छैन भने अब दालसँग मात्रै खानुपर्ने स्थिति आयो, त त्यस्तो हो। त्यो स्थिति चाहिँ अहिले यहाँनिर आएर त्यसले गर्दाखेरि हामीले चाहिँ दिशा मात्रै बनाएर पूर्व दिशा हामीले चाहिँ लन्तेन भनेर आला बाटोहरू, त्यस पछाडि छोरी चेलीबेटीले लाहो छरेर, त्यसपछि धर्मगुरुहरू चाहिँ आफ्नो एउटा गाजा बाजा बजाएर र दाजुभाइहरू इष्टमित्र सबै आश्रमहरू सबै गएर उहाँलाई चाहिँ हामीले चाहिँ उहाँलाई लिन गयो। गइसके उहाँको भौतिक शरीर नभए तापनि जुन प्ललाई चाहिँ हामीले चाहिँ उहाँको भौतिक शरीर हामीले सम्झिनु पर्ने त्यो रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ फेरि आयौँ, उहाँलाई लिएर निमन्त्रण गरेर लिएर आएपछि हामीले एउटा मलम, ठोसे मलम भन्ने पढ्छौँ। जस्तै हामीले बुद्धको मूर्ति अथवा केहीको मूर्ति घरमा ल्याएर त्यो मूर्तिको रनमै नगरिकन सुङ नभरिकन पूजा गऱ्यो भने जति लाखौँ करोडौँ खर्च गरेर पूजा गरे पनि केही पनि फल पाउँदैन भनेर भन्नुहुन्छ। री र झ्याम्पर भनेर उहाँ दुईटा चिजहरू उहाँको चाहिँ प्लाको चाहिँ शिरमा राखेपछि बल्ल उहाँको चाहिँ एउटा भौतिक शरीर हाम्रो यो छेउ अनुसार हामीले चाहिँ त्यो गर्यौँ। त्यस पछाडि हामीले चाहिँ अब तपाईँको लागि तपाईँ आफ्नै वैकुण्ठ लोकमा जानुपर्छ, तपाईँ यहाँ बस्ने होइन भनेर फेरि त्यहाँनिर फेरि यहाँमा तलबाट माथि यहाँ गुम्बामा ल्याइन्छ र गुम्बामा ल्याइसके पछाडि फेरि अब त्यहाँ लिएर मात्र भएन, उहाँलाई बत्ती बाल्न पर्यो, छोप फुल भनेर चाहिँ छोपहरू चढाउनु पर्यो। त्यसले गर्दाखेरि भरे फेरि आउँछ। पछाडि चाहिँ अब मङ्रासी थकाली, हाम्रो यो छेउमा चाहिँ नम्से मङ्रासी थकाली भाषामा भनिन्छ, छेउकुबा गुरुङ भाषामा भनिन्छ, सियोमा अनि नेपालीबाट भनिन्छ। जे भने के रहेछ त भन्दा उहाँलाई यो किन गर्न पर्ने रहेछ त भन्दा उहाँ चाहिँ बायो पिशाच नहोस् भनेर चाहिँ ती कार्यहरू गर्ने। उहिले त के थियो भन्दा यति भन्दै हाम्रो पूजा चाहिँ अब समयले पर्खिँदैन, पूजा चाहिँ सुरु गर्दैछु। अब अलिकति अहिलेको यो चिसोले गर्दाखेरि मलाई पनि अलिकति गाह्रो भइरहेको छ, त्यसले गर्दाखेरि यति भन्दै दुई चार कुरा भन्ने एउटा समय लिनेछु भन्दै अहिलेलाई बिदा हुन चाहेँ। जय बुद्ध।
ए हो, ल हुन्छ ल।
ཁ་ལོ་རིན་པོ་ཆེ།
को यो? हो ल ल, thank you.
हात धुनु न पहिला। सासूहरू हो, ल नमस्ते है। मेरो बाबुको सासूहरू पो रहेछ ल। ल अहिले हाम्रो धर्मगुरुहरू खाना ब्रेक, खाना खाँदै हुनुहुन्छ। ल हाम्रो सम्पूर्ण धर्मगुरुहरूलाई एकदमै हो खाना मिठो छ ल। हजुर हजुर ल यता भेटीको लाइन। ल अहिले हाम्रो श्री नेखोलबरा भुका देउराली तमु समाजको आमाहरूले मलम पाठ पढेर हाम्रो पितृको आत्माले शान्ति मिलोस् र हमेसा राम्रो राम्रोमा बास होस् भनेर अहिले धर्मगुरुहरूको ब्रेक टाइममा मलम पाठ पढ्दै हुनुहुन्छ।
बगैँचा बनाउँदै हुनुहुन्छ हाम्रो मेखलबाट भोगदरी तम समाजका दाजुभाइहरूले। हजुर सर, ल मेरो दिदीबहिनीहरू यता बस्नुभएको रहेछ। दिदीलाई नदेखेर हो मैले यताबाट घुमाइदिएको। ल ल सबै मेरो दिदी।
र छोरी चेलीबेटीहरू र हामी धर्मगुरुहरू र दाजुभाइ इष्टमित्र कुलकुटुम्ब आशीर्वाद सम्पूर्ण गएर हामीले पूर्व दिशाबाट उहाँलाई चाहिँ निमन्त्रण गरेर हामीले ल्याएको छौँ। र अब उहाँको भौतिक शरीर नै हामीले प्ललाई चाहिँ सम्झिएर मर्ने रहेछौँ। र अहिले हामीले चाहिँ प्लको एउटा सुन भन्ने समय एउटा मलम पर्दैछौँ। हजुरहरूले पनि जान्यो भने ओम मणि पेमे भनेर जवाब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
खाना खाँदैछ ल, प्रसादको तौरमा खानुहोस् है।
सबैजनाले हजुर फुलहरू चाहिँ अब पालै पालो फुल चढाउनु होला है त। यहाँ आएर तल तल चढाए नि हुन्छ, तल चढाउ फोटो।
ल, आज दिनभरिको हाम्रो प्रोग्राम सक्यौँ। अर्को प्रोग्राम